करुणायस्य उपग्राणेन त्याजितुं सर्वकुदृष्टि सा धर्मेण दर्शयता कर्तादं वन्दनामि गौतमम्। ङागे चेकेन पेन्जेम पेमाला लरे सिबा सुङे सुले nyungbe demma pela danro pema nanbo shabla solwande yone sangye kunda nyamna ya kadin sangye kunen labyo tsawela me shabla solwande nelo topa ke war jingilo। नमस्ते सबैजनालाई। आज म हजुरहरुको समक्ष जस्तै सबैले जिज्ञासा रहेको अनि थाहा भइरहेको कुरा, जस्तै बौद्ध धर्ममा सूत्र, मन्त्र, तन्त्र भन्ने तीन प्रकारका शब्दहरू अथवा विषयहरू छन्। तीमध्ये आज म ती तीन विषयको बारेमा छोटो जानकारी गराउन गइरहेको छु। सामान्यतया तथागत बुद्धले हामी प्राणीहरूमा भएका अज्ञानता, विशेष गरी मनुष्यमा भएका त्रिक्लेश छन् नि, हो त्यो त्रिक्लेशलाई चाहिँ बृहत रूपमा भन्दाखेरि चाहिँ 84,000 क्लेशहरू छन्। हो ती 84,000 क्लेशको प्रतिपक्ष भन्छ नि, हो त्यसको प्रतिपक्षको रूपमा चाहिँ तथागत बुद्धले 84,000 धर्म स्कन्ध वाचन गर्नुभएको भनेर हामीमा अवगत नै छ। ती 84,000 धर्म स्कन्ध भने सुङरब यहाँलाई चुनी भनिन्छ। 7-12 प्रवचनमा चाहिँ समागम हुन्छ। ती 7-12 प्रवचन पनि केही संक्षिप्तमा राख्यो भने चाहिँ त्रिपिटकमा समागम हुन्छ। ती त्रिपिटक पनि केही संक्षिप्तमा राख्यो भने चाहिँ एक श्लोकमा समागम हुन्छ। त्यो श्लोक चाहिँ के हो भन्दाखेरि जस्तै सप्प पापस्य अकरणम कुशलस्य उपसम्पदा सजित्ता प्रयोदमनम यदान चित्ता यदान बुद्धान शासनम भन्ने एक श्लोकमा समागम हुन्छ। जस्तै दिक्पाचियाङ मिजासिङ गेवा फुन्सुम छोपर चे रङ्गिसिमने योङसुदुल दिने सङ्गे तेम्बाइन, अर्थात् कुनै पाप कर्म नगर्नु, पुण्य सञ्चय गर्नु, आफ्नो चित्त दमन गर्नु, यो नै बुद्धको शिक्षा हो भन्ने श्लोकमा समागम हुन्छ। ती श्लोक पनि संक्षिप्तमा चाहिँ आ भन्ने अक्षरमा समागम हुन्छ, आ भन्ने अक्षरमा समागम हुन्छ। ती अक्षर पनि वास्तवमा कहाँ समागम हुन्छ भन्दाखेरि शून्यता, निस्वभावमा चाहिँ समागम हुन्छ। हो त्यसकारणले सम्पूर्ण ज्ञानहरू चाहिँ सम्पूर्ण ज्ञान, सम्पूर्ण वस्तु पनि शून्यता अथवा निस्वभावमा चाहिँ समागम हुन्छ। जस्तै हाम्रो शरीरमा अनि कपडाको पनि जस्तै खुट्टामा जुत्ता मोजा हैन, पाइदलामा जुत्ता मोजा, खुट्टामा सर्ट प्यान्ट भन्नेहरू हैन, विभिन्न प्रकारका ज्याकेटहरू, कोटहरू हैन, टोपी, गलबन्दी इत्यादि हुन्छ नि। यी कपडाहरूलाई संक्षिप्तमा भन्दाखेरि चाहिँ कपडा भन्नेमा समागम हुन्छ। हो त्यो कपडा पनि परीक्षण गर्दाखेरि हैन, त्यो कपडाको पनि पक्ष पक्ष हैन सूक्ष्महरू एकाएक निहालेर हेऱ्यो भने चाहिँ कपडा भन्ने शब्द र कपडाको स्वभाव भेटिँदैन। हो त्यो जस्तै जति पनि तथागत बुद्धले वाचन गरेका ज्ञानहरू पनि संक्षिप्त संक्षिप्त संक्षिप्तमा गर्दा गर्दै आ भन्ने अक्षरमा समागम हुन्छ। वास्तवमा त्यो आ अक्षर पनि शून्यता अथवा अस्वभावमा चाहिँ निस्वभावमा चाहिँ समागम हुन्छ। तीमध्ये आज चाहिँ भए पनि आज चाहिँ हामीमा रहेका जस्तै सूत्र, मन्त्र, तन्त्रको बारेमा चाहिँ आज अलिकति छोटकरीमा बताउन गइरहेको छु। जस्तै अब सूत्र भनेको चाहिँ जस्तै हाम्रो स्कुल कलेजमा, बाहिरी स्कुल कलेजमा पढ्ने म्याथ छ नि हैन, म्याथमेटिकमा भएका गणित, अङ्कगणित छ हो, अङ्कगणितको सूत्रलाई बुझ्दैन। अहिले तथागत बुद्धको ज्ञानको सूत्र भनेको चाहिँ अहिले अङ्कगणित अन्तर्गतको एउटा म्याथ हिसाबको सूत्रलाई चाहिँ बुझ्दैन। अहिलेको सूत्र भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै अङ्कगणितको सूत्रलाई पनि सूत्र नै भन्छ, अहिले तथागत बुद्धको ज्ञानलाई पनि सूत्र भनिन्छ नि हैन, ज्ञानभित्रको अन्तर्गत एउटा सूत्रलाई पनि सूत्र नै भन्छ। त्यस कारणले एउटै शब्द हुँदैमा एउटै अर्थ हुने निश्चित छैन। जस्तै हामी आचार्य भन्छौँ नि, जस्तै हाम्रो आचार्य भन्दाखेरि चाहिँ हाम्रो एक प्रकारको जात पनि हो एउटा आचार्य भनेको चाहिँ। आचार्य जस्तै आचार्य हैन, बाबुराम आचार्य हैन, यस्ता आचार्य एउटा जातको पनि छ। हाम्रो बुद्धिस्टहरूले भनेको आचार्य भनेको चाहिँ जब चाहिँ कलेज सकेर मास्टर प्राप्त गरेका एउटा उपाधिलाई चाहिँ आचार्य भनिन्छ। हो त्यो जस्तै हाम्रो जस्तै हैन निब्रो, आर्यन हैन, अनि के भन्छ, अनि अब जस्तै आर्यन, निब्रो, अनि जस्तै अब के भने एउटा तीन प्रकारको जात छ नि हो त्यो। जस्तै अब अहिले आर्य भनेको चाहिँ बुद्धिस्ट धर्ममा चाहिँ कुनै जातलाई जनाउँदैन। बुद्धिस्ट धर्ममा चाहिँ आर्य भनेको चाहिँ जसले शून्यताको ज्ञानलाई प्रत्यक्ष दर्शन गर्छ नि, शून्यताको ज्ञान प्राप्त गरेर यो चार तत्त्वबाट विजय भइसकेको यस्तो व्यक्तिलाई चाहिँ आर्य भनिन्छ। हो त्यो जस्तै अनि हामीले बाहिरी रूपमा आर्य, आर्यन भन्नु र अहिलेको बुद्धिस्ट धर्मबाट आर्य भन्नुमा चाहिँ अर्थ चाहिँ फरक छ, शब्द एउटै हुन्छ। हो त्यो जस्तै अब एउटै शब्द हुँदैमा अर्थ एउटै बुझ्छ अथवा अनि बुझाउँछ भन्ने कुनै निश्चित हुँदैन, ग्यारेन्टी छैन भन्न खोजेको हो। त्यस कारणले अहिले बुद्ध धर्ममा रहेका ज्ञानहरूमध्ये जस्तै सूत्र अथवा त्यसले अनि सूत्र भनेको चाहिँ यसको अर्थ चाहिँ कस्तो हो भन्दाखेरि जस्तै चिदुन होइछ निङबो भनिन्छ। सामान्य अर्थ प्रभास्वर गर्भतन्त्रमा के बताएको रहेछ भन्दाखेरि दोषे पानी मातक माझेवी मोर ngam सुकी न्याम गाबर नाङ्वा भनिन्छ हैन। सूत्र भनेको चाहिँ भनेको क्या, मातक माझेवी मोर भनेको चाहिँ अनि परीक्षण नगरेको हैन, परीक्षण नगरेको अर्थ यसको अर्थ नखोजिकन भनेको के मातक माझेवी मोर ngam सुकी नाङ्वा भने चाहिँ आफसे आप नेचुरली हैन, यसरी आफसे आप ngam सुकी नाङ्वा ngam सुकी भने चाहिँ आफसे आप, अनि न्याम गाबर नाङ्वा भने चाहिँ आफसे आप आँखामा देख्न पुग्ने, कानले सुन्न पुग्ने हैन, यी पञ्च इन्द्रियले ग्रहण गर्न लागेको विषयहरू छ नि हैन, आफसे आप देख्ने, आफसे आप बुझ्ने हैन, आफसे आप सुन्ने हो ती वस्तुहरू छ नि हो त्यसले चाहिँ कुन्जोप भनिन्छ, समृद्धि सत्य भनिन्छ, समृद्धि सत्य भनिन्छ। मतलब हामीले कुनै पनि ज्ञानले परीक्षण नगरिकन आँखाले देखेका भइभरका वस्तुहरू, कानले सुनेका भइभरका वस्तुहरूलाई चाहिँ आफसे आप सुन्न आउने, आफसे आप देख्न आउने यी वस्तुहरूले चाहिँ के भन्छ भन्दाखेरि कुन्जोप भनिन्छ, समृद्धि सत्य भनिन्छ। हो ती समृद्धि सत्य जस्तै हामीले पञ्च इन्द्रिय छ नि, पञ्च इन्द्रियले ग्रहण गर्ने विषयवस्तुहरू छ नि हैन, रूप, शब्द अनि स्वाद अनि स्पर्श इत्यादि छ नि, यिनीहरू सबै अनि हाम्रो पञ्च इन्द्रिय सबै नै के हो भन्दाखेरि समृद्धि सत्य। हामीले भने अनि मुक्ति अनि बुद्ध भूमि हैन, बुद्ध भूमि छलोक भनेहरू छ नि हैन, अनि बुद्धको मार्ग हैन, पञ्चमार्ग, 10 भूमि, 11 भूमि, 14 भूमि भन्ने ज्ञानका विभागहरू अनि छ नि, यिनीहरू सबै नै के हो भनेदेखि समृद्धि सत्य हो। समृद्धि सत्य भनिन्छ, समृद्धि सत्य भनिन्छ। हो त्यसले समृद्धि सत्य अनि समृद्धि सत्य अनि त्यस्तो समृद्धि सत्यले रिगपे चे चे कङ्दो मट ब तन्दम तोङम नि घ्युमा मिलम चोर जेबा भन्छ। जस्तै यी सबै नै हामीले परीक्षण नगर्दाखेरि पञ्च इन्द्रियले ग्रहण गरेका वस्तुहरू जति पनि छन् नि, हो तिनीहरूलाई चाहिँ समृद्धि सत्य भनिन्छ। तर ती वस्तुहरूलाई ज्ञानको आँखाले, ज्ञानको अनि ज्ञानले परीक्षण गर्दाखेरि यसको रूप, यसको स्वभाव कहीँ पनि भेटिँदैन। हो त्यसले चाहिँ धन्धम तोङ्मनि भन्छ, परमार्थ सत्य अथवा शून्यता भनिन्छ। हो त्यस्तो अनि जादुगर जस्तो, सपना जस्तो भन्ने विषय समृद्धि सत्य र परमार्थ सत्यको विषयलाई मुख्य देखाइएको ज्ञानलाई चाहिँ सूत्र भनिन्छ। अहिले बुद्धिस्ट ज्ञानमा चाहिँ सूत्र भनेको चाहिँ समृद्धि ज्ञान र परमार्थ ज्ञानलाई मुख्य गरी देखाएको विषयलाई चाहिँ सूत्र भनिन्छ, सूत्र भनिन्छ। जस्तै समृद्धि ज्ञान, समृद्धि ज्ञानमा चाहिँ सम्पूर्ण वस्तुहरू अनि सपना जस्तो, जस्तै सपना जस्तो, जस्तै अब भारतीय विद्वान आर्यदेवले के भन्नुभएको छ भन्दाखेरि सम्पूर्ण वस्तुहरू चाहिँ के रहेछ भन्दाखेरि जितर भुमो सुन्ने मिलामना भुफो जुङ्जी शिव देथङ जुङ्ने कासी सिने मेका त छेनाम थम चाहिँ देशी सेवा भन्नुभएको छ। जस्तै सम्पूर्ण वस्तु चाहिँ सपना जस्तो हैन, जादुगर जस्तो हो रे क्या। उदाहरण के भएको भन्दाखेरि यदि एउटा कन्या केटीको सपनामा छोरा जन्म्यो र अनि छोरा जन्मेर छोरो मर्यो, सपनामा छोरो जन्मिँदाखेरि खुसी भयो, अति खुसी भयो। त्यही सपनामै छोरो जन्मेको सपनामै छोरो जन्म्यो, अति खुसी भयो। सपनामै छोरो मरेको सपना देख्यो, मरेको देख्यो, त्यतिखेर चाहिँ दुःख भयो। हो तर बिउजिँदाखेरि त्यो छोरो जन्मेको छैन, मरेको पनि छैन। हो त्यो जस्तै सपनामा छोरो जन्मेर मरेको जस्तो हैन, छोरो जन्मिँदाखेरि खुसी भएको र मर्दाखेरि अनि बेखुसी भएको अथवा दुःख भएको जस्तो, यो अनि संसारको वस्तुहरूको चाहिँ कुनै स्वभाव नभएको, निस्वभाव अनि जादुगर जस्तो, झुटो हैन, सपना जस्तो हो भनेर बुझाउनु भएको छ। अझै आर्यदेवले के भन्नुहुन्छ, छेनाम घिउमा मिलाम र धेम्बे ngobo चियाङमे मेसी नाङबे ngoबला ngombar सेवा माछ्याङ भनेको छ। सम्पूर्ण वस्तुहरू जादुगर जस्तो, सपना जस्तो, धेम्बे चियाङमे भने चाहिँ सत्य वस्तु केही कुनै छैन भनेको। मेसी नाङमे ngoबला भने चाहिँ नभएको वस्तुलाई पनि हामी हाम्रो अनि अज्ञानताको पञ्च इन्द्रियले ग्रहण गर्दो रहेछ। हो त्यस कारण त्यसले चाहिँ आसक्त नगर भनेको हो। त्यसरी चाहिँ यसरी देखाउनेलाई चाहिँ समृद्धि सत्य भनिन्छ। अनि त्यस कारणले ती वस्तुहरूले परीक्षण गर्दाखेरि चाहिँ यसको स्वभाव चाहिँ केही पनि भेटिँदैन। हो जस्तै तथागत बुद्धले पनि भन्नुहुन्छ नि, छैनाम तोङसिङ दाखमेबा भन्छ क्या, सम्पूर्ण वस्तु, सम्पूर्ण धर्म वस्तुहरू चाहिँ तोङसिङ दाखमेबा भनिन्छ, शून्यता र अनात्मा हो भनेर भन्नुहुन्छ। अनि जस्तै अब आर्यदेवले पनि भन्नुहुन्छ अझै तोङबनी ल मातोकपी छेक यो माइन्दे भनिन्छ, शून्यता बाहेकको वस्तु कुनै कतै पनि भेटिँदैन, छैन भन्नुहुन्छ। हो त्यस कारणले छोटकारीमा भन्दाखेरि चाहिँ समृद्धि सत्य र परमार्थ सत्यको बारे मुख्य देखाइएको ज्ञानलाई चाहिँ सूत्र भनिन्छ। हो त्यस्तो हो, त्यसलाई चाहिँ सूत्र भनिन्छ। अब चाहिँ जस्तै मन्त्र चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि नि अघिको जस्तै चिदुन होसेल निङबो भनिन्छ। चिदुन होसेल निङबो भने चाहिँ तिब्बती विद्वान गुरु आजिता पनि भन्नुहुन्छ, मिफाम रिम्पोछे भन्नुहुन्छ। मिफाम रिम्पोछेद्वारा रचित एउटा शास्त्र हुनुहुन्छ, शास्त्र छ।
जस्तै चिदन होसेल निङ्बो भनिन्छ। अनि सामान्य अर्थ अनि गर्भतन्त्र भनिन्छ। हो, त्यहाँ के बताउनु भएको छ भन्दाखेरि अनि मन्त्र भनेको चाहिँ माना यिदङ तराया क्योपी डजुपले मन्त्र सेजते भन्दो रहेछ। अनि मन्त्र भने चाहिँ नि, मन भने चाहिँ चित्त हो, मन हो नि हैन, मन भनेको मन। त्रा भने चाहिँ बचाउनु रे, मनलाई बचाउनुलाई चाहिँ मन्त्र भन्छ रे के है। जस्तै शास्त्रमा चाहिँ ngak भनिन्छ, ngakलाई चाहिँ मन्त्र भनिन्छ। मन भने चाहिँ बचाउनु, त्रा अनि मन भने चाहिँ चित्त हो, मन नै हो। अनि त्रा भने चाहिँ बचाउनु भनेको। के कसरी बचाउनु भन्दाखेरि अनि के कसरी बचाउने भन्दाखेरि घाङ क्यो सेना यिसिदे हो। के बचाउनु भन्दाखेरि चित्तको मन बचाउनु रे। चित्तको मन बचाउनुलाई चाहिँ मन्त्र भन्छ रे। जस्तै अघि गुह्यगर्भतन्त्रले के बताउनु भएको छ भन्दाखेरि गुह्यगर्भतन्त्रमा चाहिँ घाङले क्योप्ना सुङजेन दाङ चेबी छो गेले जिदर क्योप्ना देगिर कि सुल्दु क्योपेना दिगे च्याउ भन्नुभएको छ। जस्तै मन्त्र भन्छ, मन भनेको चाहिँ चित्त हो, मन नै हो, त्रा भने चाहिँ बचाउनु हो रे। हो त्यस्ता मनलाई चाहिँ बचाउनु भनेको कसरी बचाउनु भन्दाखेरि भनेर चाहिँ गुह्यगर्भतन्त्रको प्रमाण राख्नु भएको छ। घाँले क्योप्ना भने चाहिँ कहाँबाट बचाउने रे कि मनलाई सुङजिन्दा चेबी छोकेले रे, छोकेले सुङजिन्दा चेबी भने चाहिँ कसो भन्छ सुङ भने चाहिँ हैन, अनि सुङ भने जस्तै अनि जस्तै हाम्रो पञ्च इन्द्रिय छ, जस्तै आँखाले रूप देख्छ, अनि कानले शब्द देख्छ, शब्द सुन्छ, नाकले गन्ध सुँघ्छ हैन, जिब्रोले स्वाद लिन्छ, शरीरले स्पर्श लिन्छ। हो ती यीलाई चाहिँ नाक, कान हैन, अनि आँखा, कान, नाक, जिब्रो अनि छाला, यी पाँचवटाले चाहिँ पञ्च इन्द्रिय भनिन्छ। यी पञ्च इन्द्रियलाई चाहिँ के भन्छ भन्दाखेरि सुङ्गा भन्छ, सुङ्गा भन्छ। अनि पाँच दर्शे भनिन्छ, पाँच। अनि जस्तै अझै विषय भने चाहिँ यी जस्तै हाम्रो आँखाको विज्ञान अनि आँखा भनौँ न पञ्च इन्द्रियलाई चाहिँ पञ्च इन्द्रियलाई चाहिँ के भन्छ भन्दाखेरि जिम्बा भन्छ, जिम्बा धारण गर्ने धारक अथवा दर्शक विषय भनिन्छ, दर्शक विषय। मतलब पञ्च इन्द्रियले जस्तै आँखा छ, कान छ, नाक छ, जिब्रो छ अनि स्पर्श छ। जस्तै अब जस्तै स्पर्श लिन्छ, जस्तै आँखाले रूप देख्छ, कानले शब्द देख्छ बुझ्छ, अनि नाकले चाहिँ अनि गन्ध, जिब्रोले स्वाद, शरीर अनि के भन्छ छालाले स्पर्श। हो दिस जस्तै यी आँखा अनि कान, नाक, जिब्रो अनि छाला, यी पाँचवटाले चाहिँ के भन्छ भन्दाखेरि पञ्चदर्शी भन्छ, पञ्चदर्शी भन्छ, सुँगु अनि जिम्बाङ्गा भन्छ के, जिम्बाङ्गा भन्छ, जिम्बाङ्गा भन्छ। आँखाले देख्ने रूप, कानले सुन्ने शब्द, कानले सुन्ने, कानले अनि नाकले लिने गन्ध, जिब्रोले लिने स्वाद, छालाले लिने स्पर्श, यी पाँचवटाले चाहिँ सुवाङ्गा भन्छ अनि पञ्चदर्शी भन्छ, पञ्चदर्शी। यी पाँच, यी जस्तै हो यसरी चाहिँ पाँचवटाले पाँचवटा वस्तु ग्रहण गर्छ नि, त्यसरी सुङचेन गे भनिन्छ क्या, सुङचेन गे भन्छ। यी हो अनि यसरी भन्छ। हो यसलाई यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि जस्तै अब हाम्रो अनि आँखाले जस्तै आँखाले रूप अनि कानले शब्द, नाकले स्वाद, जिब्रोले स्वाद अनि छालाले स्पर्श। हो यसरी चाहिँ पाँचवटाले पाँचवटा ग्रहण गरिरहेको हुन्छ नि, त्यसले सुङचेन अनि छोके भन्छ। जस्तै छोके भने चाहिँ 8 समूह सङ्ग्रह भनिन्छ। छोके भने चाहिँ, छोके भने कस्तो भन्दाखेरि जस्तै हाम्रो आठवटा विज्ञानहरू छन् नि, आठवटा विज्ञानलाई चाहिँ छोके भन्छ। 8 समूह अथवा 8 सङ्ग्रह भनिन्छ। 8 सङ्ग्रह चाहिँ के हो भन्दाखेरि जस्तै आँखाको विज्ञान, कानको विज्ञान, नाकको विज्ञान, जिब्रोको विज्ञान, छालाको विज्ञान र क्लेश अनि न्योनी भन्छ के क्लेश चित्त र आलय विज्ञान अनि आलय विज्ञान हो। यी आठवटाको समूहलाई चाहिँ छोके भन्छ। यी छोके 8 समूहलाई चाहिँ अनि बचाउँछ अरे, बचाउँछ अरे। कसरी बचाउँदा भने देगिरको छुल्दो क्योपा अरे के, देगिर छुल्दो क्योपा भने चाहिँ के भनेको भन्दाखेरि नि जति पनि आँखाले देखेका जति पनि वस्तुहरू छन् नि, रूपहरू छन् नि, ती सबैलाई चाहिँ यो घर अनि पहाड, खोला, नाला नदेखेकन जति पनि आँखाले देखेका वस्तुहरूलाई चाहिँ के देख्ने भन्दाखेरि जस्तै बुद्ध अनि बुद्धहरू, भगवानहरू, भगवानका क्षेत्रहरू देख्न सक्ने हैन। कानले सुनेका शब्द सबै चाहिँ अब शब्दहरूलाई चाहिँ बुद्ध भजन देख्ने हैन, भजन देख्ने। जस्तै कानले सुने आँखा अनि के अरे नाकबाट स्वाद लिएकोहरू सबैले चाहिँ अनि सुखको महसुस गर्ने हैन। जिब्रोले जति पनि लिइरहेकोहरू सबै खुसी सुखको भावना गर्ने अनि शरीरबाट स्पर्श गर्ने सबै ज्ञानलाई चाहिँ अब जस्तै अब अनि जस्तै अनि पञ्च डाकिनीको रूपमा चाहिँ ग्रहण गर्न सक्ने हो। त्यसरी चाहिँ अब यस्तो चित्तमा चाहिँ परिवर्तन गर्न सक्ने ज्ञानलाई चाहिँ देगिरको छुल्दो के चाहिँ महासुखको रूपमा चाहिँ परिवर्तन गराउन सक्नुलाई चाहिँ अब मन्त्र भनिन्छ अरे के, मन्त्र भनिन्छ अरे। हो छोटकरीमा भन्दाखेरि चाहिँ मन्त्र भन्ने चाहिँ कस्तो भन्दाखेरि मन्त्र भन्ने चाहिँ कस्तो भन्दाखेरि यो हाम्रो के भन्छ साधारण व्यक्ति पुद्गलहरूका अज्ञानी पञ्च इन्द्रियलाई चाहिँ अनि पञ्च इन्द्रियलाई चाहिँ पञ्चबुद्ध, पञ्च इन्द्रियले ग्रहण गरेका हैन वस्तु पाँचवटा विषयलाई चाहिँ पञ्च डाकिनीको रूपमा धारण गर्न सक्ने हो। त्यो भएपछि के हुन्छ, महासुख प्राप्त गर्छ नि। हो त्यस्तोमा चाहिँ परिवर्तन गराउन सक्ने उपाय ज्ञानलाई चाहिँ मन्त्र भनेर बताउनुहुन्छ। हो त्यसैले मन्त्र भनेको अर्थ चाहिँ यस्तो हो। अब तेस्रोमा चाहिँ तन्त्र। तन्त्र भने चाहिँ के हो भन्दा कसरी बताउनु भएको छ भन्दाखेरि त्यो गुह्यकर्म तन्त्रमा घ्यु चे च्यावनी भनेको छ। घ्यु चे च्यावनी धुन्दु न्यर्चा भनेको छोक्तुनगी मोटु टुपी थप्सु गिर्बी लाङा तिङ्गिचिन ला सोक्दै छुलना चोक डेलवर तोम्बी छिक्तुन घ्युमर चेबल घ्यु चे च्याउ भन्नुभएको छ। के भन्नु भन्दाखेरि तन्त्र भने चाहिँ कस्तोले भन्छ भन्दाखेरि तन्त्र भनेको चाहिँ द्वन्द्व निर्चा भनेको। द्वन्द्व निर्चा भनेको चाहिँ कोही मान्छेहरूले वज्रयान तन्त्रयान ज्ञानलाई विश्वास गर्दैन नि त। उसको क्षमता उसको कर्मले नदेख्दाखेरि, कर्मले नबुझ्दाखेरि, आफ्नो आफ्नो अनि क्षमताले मस्तिष्कले नभ्याउँदाखेरि विश्वास गर्दैन नि। हो त्यस्तो नभएर आफूले नबुझ्दाखेरि हैन गहिरो गम्भीर विस्तृत हुँदाखेरि त्यस ज्ञानलाई चाहिँ चासो राखेर जिज्ञासो राखेर जान्न लायककोलाई चाहिँ द्वन्द्व निर्चा भन्छ। उत्सुकता, जिज्ञासा, गुह्य मन्त्र ज्ञानमा जिज्ञासा भएकोहरूलाई चाहिँ भनेको क्या, जिज्ञासा भएकोहरूलाई चाहिँ द्वन्द्व निर्चा भन्छ। द्वन्द्व निर्चा छोक्तुनगी मोइटुप ढुपी भनेको, छोक्तुनगी मोइटुप ढुपी भन्छ, सिद्धि भन्छ। बुद्धिस्ट धर्ममा सिद्धि दुई प्रकारका सिद्धिहरू छन्। अनि छोक्यो मोइटुप र थुमुङ्गे मोइटुप भन्ने दुई प्रकारका मोइटुपहरू छन्। छोक्यो मोइटुप भनेको चाहिँ यो संसारबाट पार भएका, दुःखबाट पार भएका, महासुख प्राप्त गर्न सक्ने हैन, त्यस्तो बुद्धत्व प्राप्त गर्न सक्ने हैन, बुद्धत्व प्राप्त भएका अथवा बुद्धत्व प्राप्त गर्न सक्ने अनि अनाश्रव ज्ञान हैन, परमार्थ ज्ञान हो, त्यस्तो सिद्धि प्राप्त गर्नु अथवा महासुख प्राप्त गर्नु। त्यो सुख प्राप्त भइसकेपछि कहिले पनि त्यो सुख परिवर्तन नहुने, दुःखमा परिवर्तन नहुने अमर सुख, अमर ज्ञानलाई चाहिँ उत्तम सिद्धि भन्छ, श्रेष्ठ सिद्धि पनि भन्छ। हो त्यस्तो सिद्धि एउटा छ, सिद्धि एउटा छ। अनि थुम्मुङ्गे मैटो भने चाहिँ संसारमा यो दुर्गतिबाट बच्न सक्ने, नर्क प्रेत पशुमा नजन्मिने अथवा मनुष्य भए पनि हैन केही अनि केही ज्ञानमा चाहिँ ज्ञानयुक्त हुने र देव मनुष्यमा जन्मिन सक्ने अथवा केही साक्षी नुइबो भन्छ नि हैन, सासरको शक्ति केही मात्रामा आगोले नडर्ने, भूत प्रेतलाई लखार्न सक्ने हैन इत्यादि अनि शक्ति भएकोले चाहिँ वास्तविक मुक्ति चाहिँ प्राप्त नगरेको केही मात्रामा अनि शक्ति भएकोले चाहिँ जस्तै त्यो शक्ति चाहिँ कस्तो भन्दाखेरि क्षणिक शक्ति हुने, वास्तविक शक्ति प्राप्त नभएको, तर अनि त्यो शक्ति चाहिँ सकिसकेपछि यसको सीमित भएपछि दुःखमै परिवर्तन हुने हो, त्यस शक्तिले चाहिँ सामान्य शक्ति भनिन्छ। हो त्यस्तो सामान्य शक्ति र अनि उत्तम अनि सामान्य सिद्धि र के भन्छ उत्तम सिद्धि प्राप्त गर्नको लागि चाहिँ जिज्ञासु रहेको हैन भक्तजन अथवा अनुयायी भनेको हो। त्यस्तो छोक्तोन्दुमे मुटु थप्सुकिरबा सामान्य स्थिति र उत्तम स्थिति प्राप्त गर्नका लागि हैन, सिद्धि प्राप्त गर्न लागि अति उत्तम अनि उपाय ज्ञान। त्यो उपाय चाहिँ ज्ञान चाहिँ के रहेछ भन्दाखेरि नि, उपाय ज्ञान के रहेछ भने नि अनि देव हैन, देवको भावना गर्ने, लागोम्बो भन्छ नि हैन, देवको भावना गर्ने भनेको। अनि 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 देवताहरूको बुद्धहरूको मन्त्र जप गर्ने भनेको। अनि समाधि तिङ्गिजिन भन्छ नि हैन, समाधिमा बस्ने, समाधिमा रहने हैन। अनि समाधि पनि धेरै प्रकारका समाधिहरू हुन्छन्। अनि क्षणिक समाधि र वास्तविक समाधि अथवा साक्षी अनि तिङ्गिजिन र सागमे तिङ्गिजिन भनिन्छ। सहस्र क्षणिक समाधि र अनाश्रव वास्तविक अलौकिक समाधि र लौकिक समाधि हो। त्यस्तो समाधि हो। तीनवटा भनेको देव भावना गर्ने, मन्त्र जप गर्ने अनि समाधिमा लीन हुने, समाधिको भावना गर्ने हो। यस्ता विभिन्न प्रकारका छुल नाचक ढेर तुम्बे भने चाहिँ यस्ता विभिन्न प्रकारका हैन ज्ञानहरू सम्बन्धित रहेको भने छिक्तो घिमर नेबला भने चाहिँ शब्द र अर्थको धारा वंश चाहिँ अटुट रहेकोलाई चाहिँ तन्त्र भनिन्छ। तन्त्र भनिन्छ। कस्तो तन्त्र? तन्त्र भने चाहिँ के हो भन्दाखेरि यस्तो शब्द र अर्थ हैन को शब्द र अर्थको वंशधारा अटुट रहेको नटुटिकन। इक्जाम्पल उहिलेको अतीतकालको बुद्ध सम्बन्ध भद्रादेखि अनि धारा प्रवाह रहेर अहिले हामीसम्मको ढिन्चेन चौइलामा भन्छ मूल गुरुसम्म धारा वंश नटुटी आएको परम्परालाई चाहिँ के भन्छ? तन्त्र भनिन्छ। तन्त्र भनिन्छ। अनि सम्बन्ध भद्रादेखि आफ्नो ढिन्चेन चौइलामा भन्छ अनि आफ्नो मूल गुरुसम्म अटुट रहेको, त्यो के अटुट रहेको भने चाहिँ शब्द र अर्थ हो, शब्द र अर्थ। अनि त्यो शब्द र अर्थ चाहिँ के रहेछ भन्दाखेरि नि देव भावना गर्ने हैन, मन्त्र जप गर्ने, समाधिमा रहने इत्यादि अनि विषयको ज्ञानहरूको धारा उपधाराहरू नटुटिकन आफू अनि आफ्नो अनि मूल गुरुसम्म अनि के भन्छ धारा प्रवाहलाई नटुटेको निरन्तर आएको ज्ञानलाई चाहिँ तन्त्र भनिन्छ। हो त्यस्तो। अनि त्यस्तो पनि तिन जस्तै अब युवा भनिन्छ नि वंशधारा भन्छ। वंशधारा भने तीन प्रकारको वंशधारा छन्। जस्तै अब ग्यालवा घुम्बे ग्युबा, रिक्चेन्दै ग्युबा, खासान्यङ्ग्यु ग्युबा भन्ने तीन प्रकारका वंशधाराहरू छन् कि। जस्तै ग्यालवा घुम्बे ग्युबा भने चाहिँ बुद्ध अभिप्रायको वंशधारा भनिन्छ। बुद्ध अभिप्रायको वंशधारा, बुद्ध अभिप्रायको वंशधारा भने चाहिँ बुद्धले बुद्धहरूलाई नै हैन ज्ञानको धारा आएकोलाई चाहिँ ग्यालवा गोम्बे ग्युबा अथवा बुद्ध अभिप्रायको धारा भनिन्छ। अनि बुद्धहरूले जस्तै धर्माकाय सम्बन्ध भद्राद्वारा अनि सम्भोगकाय पञ्चबुद्धलाई ज्ञानको प्रवाह आएकोलाई चाहिँ ग्यालवा गोम्बे ग्युबा भनिन्छ अथवा बुद्ध अभिप्राय वंशधारा भनिन्छ। पञ्चबुद्धबाट विद्याधर जस्तै गुरु रिम्पोछे, विमला मित्र अनि श्री सिंह जस्ता विद्याधरहरूलाई एकले एकलाई धर्म सुनाएर आएको वंशधारलाई चाहिँ जस्तै रिक्चेन दैग्युबा भनिन्छ। जस्तै विद्याधर साङ्गीतिक वंशधारा पनि भनिन्छ हो त्यो। अनि जस्ता गुरु रिम्पोछे जस्ता, विमल मित्र जस्ता, हैन, जस्तै श्री अनि विद्याधर श्री सिंह जस्ता अनि विद्याधरहरूले जस्तै लक्षणयुक्त अनुयायी चेला गुरुवर्गहरूलाई कानले कानमा सुनेर, हैन, आगम भन्छ नि, हैन, वाङ भन्छ नि, यसरी चाहिँ कानले कानमा सुनाएर, मुखले कानमा सुनाएर, कानले कानमा सुनाएर यसरी आएको वंशधारालाई चाहिँ खासा न्याङ्ग्युकी घ्युबा भनिन्छ अथवा पुत्काल कान सुनाएको वंशधारा भनिन्छ। यी तीन प्रकारका वंशधारालाई अतीतकालका आदिकालका समन्त भद्र बुद्धदेखि अनि पञ्चबुद्धदेखि विद्याधरहरूलाई, विद्याधरदेखि गुरुजनदेखि गुरु जस्तै विद्याधर गुरुजन, गुरुजनदेखि आफ्ना आफ्नो चाविलामा भन्छ, हैन, मूल गुरुसम्म धारा अटुट रहेको धर्म ज्ञान मन्त्र ज्ञानलाई चाहिँ तन्त्र भनिन्छ। हो, यसरी चाहिँ अनि सूत्र मन्त्र तन्त्रको बारेमा चाहिँ छोटकरीमा यति नै राख्न चाहन्छु। धन्यवाद।